नमस्कार, कार्यक्रम जनताको इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यति बेला यो ललितपुरको खुमलटार स्थित राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानमा आइपुगेका छौँ। आजको हाम्रो अनुगमन यस कार्यालयबाट सुरु हुँदैछ। यस कार्यालयमा कसरी काम भइरहेको छ, यो एउटा कृषि सम्बन्धी अनुसन्धान गर्ने प्रतिष्ठान हो। कर्मचारीहरू आइपुगेका छन् कि छैनन्? 10 बजेर घडीमा 2 मिनट गएको छ। यो कार्यालयको समय हो। सबैभन्दा पहिला कार्यालयमा कर्मचारीहरू आएका छन् कि छैनन् त्यो हेर्नेछौँ। हामी भित्र प्रवेश गरेका छौँ र 10 बजेर 3 मिनट गइसकेको छ घडीमा। यो कार्यालयको समयमा यस कार्यालयमा कर्मचारीहरू कति उपस्थित छन् या छैनन्? राष्ट्रिय कृषि अनुसन्धान परिषद प्रतिष्ठान भनिएको छ। यो 10 बजेको समयमा म एकपल्ट दृश्य क्यामेरा उतातिर लैजान चाहन्छु। त्यो दृश्य कर्मचारीहरू 10 बजे हाजिर भइसक्नुपर्ने हो, तर आउँदै हुनुहुन्छ। 10 बजे यो कार्यालयको समयमा कार्यालय समय बिताइसक्नुपर्ने कर्मचारीहरू अझै आउने क्रम पनि जारी छ। हामी आइरहेका कर्मचारीको दृश्य पनि देखाइरहेका छौँ र अब सबैभन्दा पहिला कि कार्यकक्षहरू हेर्ने हामी हेर्नेछौँ।
अनुसन्धान नीति महाशाखा मात्रै छ। माथि चाहिँ वातावरण सम्बन्धी, व्यावसायिक बाली सम्बन्धी महाशाखाहरू रहेका छन्, सञ्चारसँग रिलेटेड पनि।
यहाँ तलतिर एउटा मात्र महाशाखा छ कताभित्र, अनि माथि
एउटा मात्रै महाशाखा छ। हजुर हजुर, अलिकति भित्र। माथि चाहिँ 3-4वटा रहेका छन्। म पनि नयाँ छु।
कुन शाखामा आउनुहुन्छ तपाईँ?
म चाहिँ तलको महाशाखामा।
तलको महाशाखामा।
हजुर, सामाजिक।
सबैभन्दा पहिला माथिको महाशाखामा हामी हेर्छौँ, होइन तलको शाखामा उहाँसँगै जान्छौँ। तलको महाशाखामा को को कर्मचारी आइपुग्नु भएको छ कि छैन? उहाँ 2-3 मिनट ढिलो आउनुभएको छ। र यो शाखामा, यो जुन महाशाखामा चाहिँ जुन सामाजिक आर्थिक तथा कृषि अनुसन्धान नीति महाशाखा भनिएको छ। 10 बज्यो, 10 बजिसकेको छ। उहाँ आइपुग्नुपर्ने समय हो, उहाँ आइपुग्नु भएको छैन। त्यसबाहेक अर्को यो यहाँ न कर्मचारीको विवरण र नाम प्लेट नै राखिएको छ, न त्यो जानकारी गराइएको छ, त्यो छैन। यो 103 नम्बर कोठा भनिएको छ। यहाँ कोही हुनुहुन्न। यो दिपा देवकोटा सञ्जीव सुवेदी भनिएको छ। यो दृश्य खाली छन्। यो जहाँ गए पनि एउटै आउने जवाब सधैँ, कर्मचारी तालिममा जानुभएको छ, कर्मचारी बिहानदेखि नै काममा जानुभएको छ, कर्मचारी विशेष कामले अगाडि नै बिदा एप्रुभ गरेर अर्को काममा जानुभएको छ। यी जवाब निकै पुराना जवाब भइसक्यो। हामी सुन्दा सुन्दा यस्ता जवाबबाट आजित भएका छौँ। 10 बजेको कार्यालय समयमा कार्यालय यो सुनसान छ। यो जुन खुला हुनुपर्ने यो समय हो। दुईजना एकजना म्याम आइपुग्नु भएको छ। म्याम भर्खर आउँदै हुनुहुन्छ, अलिकति ढिला भएछ है आज। के जाममा पर्नुभयो क्या?
हजुर,
कतिजना हुनुहुन्छ यहाँ म्याम? के के सेवा दिन्छ यो कार्यालय यहाँबाट?
हाम्रो सेवा होइन, रिसर्च मात्रै छ।
रिसर्च गर्नु।
हजुर, अनि काम गर्न चाहिँ पनि एकदमै दिक्क। हामी त पञ्चायत
अब तपाईँहरूको गुनासो त हामी सम्बोधन गर्न आएका छौँ। आज तपाईँहरूको कार्यालय पनि अनुगमन गरिरहेका छौँ। कर्मचारी समयमा आउनुहुन्छ आउनुहुन्न, के गर्छ यो कार्यालयले भन्ने कुराहरू पनि धेरैलाई अवगत। यहाँ धेरै अब यो अनुसन्धान बाली नाली यो कृषि सम्बन्धी सबै गर्ने लगभग करिब करिब यहीँबाट मोर्दैन कुराहरू होइन। र तपाईँहरूको अनुसन्धानको पाटोमा तपाईँहरूसँग कुरा गर्दाखेरि तपाईँले अहिले जुन कुरा बताउनुभयो, सरकारलाई भन्नुपर्ने के, तपाईँहरूको आग्रह, तपाईँहरूको अनुरोध के?
कस्तो एकदम दिगो रूपमा एउटै उसमा एउटै प्रोग्राममा लागोस् के, कहिले चेन्जहरू गरिरहने, पोलिसीहरू चेन्ज गरिदिइरहने त्यस्तो होइन। 5 वर्ष 6 वर्ष 10 वर्षसम्म एउटा पोलिसी लगायो, त्यसको इम्प्याक्ट होस् कि, इम्प्याक्ट भएपछि मात्रै जान्छ। एउटा भने उयो भएन, अर्को मन्त्री आउने, फेरि अर्को प्रोग्राम लग्ने, अर्को प्रोग्राम धेरै भयो र अनि मान्छेहरू चेन्ज गरिदिइरहने, जस्तो अब एउटै किसिमको मान्छेहरू राखिदिइरहनु पऱ्यो, त्यसले गर्छ गर्दैन, त्यसलाई अनुगमन गरेर त्यहाँ कारवाही पनि हुनु। जसले राम्रो काम गर्छ उसलाई रिवार्ड हुनु पऱ्यो, जसले काम गरेको छैन उसलाई पर्मिसन।
हस्
यहाँ त किनभने चाहिँ कसैको मूल्याङ्कन भएन कि।
हस्। केशव प्रसाद श्रेष्ठ, हजुर केशव प्रसाद श्रेष्ठ सर भइसक्नु, उहाँ अर्को मान्छे आइपुग्नु भएको छैन? छैन। डाक्टर युगनाथ घिमिरे वरिष्ठ वैज्ञानिक स्टाफ प्रमुख भनिएको छ। उहाँको पनि अत्तो पत्तो छैन, उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। कतिजना कर्मचारी हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ करिब 16जना, 14 15जना, 15जना स्थायी कर्मचारी छ, ऊ चाहिँ अस्थायी हो, प्रोजेक्टको अस्थायी हो।
16जना, 15जना हुनुहुन्छ। 15जनामा मैले तपाईँहरूले यहाँ भेटेको 3जना मात्रै जम्मा।
अब खै काजहरू गएको कि हामीलाई थाहा भएन कि जस्तो लाग्यो। हाकिम साहब हेरौँ है, खै हाकिम केही पनि छैन, खै मिटिङ सिटिङमा जानुभयो कि हामीलाई जानकारी चाहिँ भएन, मिटिङमा पनि हुनसक्छ।
हस्, धन्यवाद। हस् हस् हस्। अब हामी अर्को माथिल्लो कार्यकक्षमा पनि हामी पुग्छौँ। देशको कृषि बालीको अनुसन्धान गर्ने निकायको वास्तविकता देखाइरहेका छौँ। तपाईँ यहीँकै कर्मचारी हो?
हजुर,
कति बजी घडीमा हेर्नुहोस्, होइन तपाईँले ब्यागै निकाल्नु भयो, म देखाउँछु घडीमा। 10 बजेर 10 मिनट भयो, मिलाउनु भएछ है। 10 मिनट 10 मिनट ढिला आउनुभयो।
10 मिनट।
हजुर,
अब 5 बजे 10 बजीसम्म बस्नुहुन्छ,
बसिन्छ। हजुर,
किन ढिला आउनुहुन्छ? 10 बजे त कार्यालय समय हो नि होइन?
10:15सम्म, 10देखि 10:15सम्म आइन्छ।
सधैँ हो कि कहिलेकाहीँ मात्रै यस्तो?
कहिलेकाहीँ मात्रै यस्तो हुन्छ, जामहरू यस्तोले फरक पर्छ नि त।
सधैँ हुँदैन। राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानको अन्तर्गतको यो एउटा कार्यालय, यो एउटा शाखा हो, महाशाखा हो। तर यो महाशाखामा 16 जना कर्मचारीमध्ये अहिलेसम्म जम्मा 3 देखि 4 जना कर्मचारी मात्रै हामीले भित्र पायौँ, अर्थात् 12 जना कर्मचारी आएका छैनन्। प्रधानमन्त्रीज्यू र कृषि मन्त्रीज्यूलाई एउटा प्रश्न, देशको कृषि अनुसन्धान गर्ने, कृषि सम्बन्धी अनुसन्धान गर्ने, नीति बनाउने सामाजिक आर्थिक महाशाखामा कर्मचारीको यो हविगत छ, अनि कृषिमा क्रान्ति र कृषिमा अनुसन्धान कसरी अगाडि बढ्ला? यो शाखामा हजुर,
हजुर,
सामाजिक शाखामा अलि ढिला हुनुभएको छ सर आज?
खास ढिला छैन, 10:15सम्म त आइन्छ नि।
आइन्छ सधैँ हो कि कहिले यहाँ
सधैँ आज झन् ढिला भएको, 10 बजी आइपुग्ने थियो नि,
हो कि जामा पर्नुभयो क्या?
परेको छैन।
जस्तै 16 जना कर्मचारी तपाईँहरूकोमा रहेछ मैले हाजिरीमा हेर्दाखेरि, हजुरसहित गर्दाखेरि 5 जना मात्र देखेँ सर।
हजुर हजुर, अनि आउँदै हुनुहुन्छ, 10:15मा आइपुग्नुहुन्छ।
कर्मचारीले आउने क्रम जारी चाहिँ नियम, त्यो नियम यसलाई हेर्ने कसले, अनुगमन गर्ने कसले? यहाँ सोधपुछ शाखा भनिएको छ, यो सोधपुछमा यो सञ्चार सूचना सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा भनिएको छ। यहाँ को हुनुहुन्छ पत्तै छैन, कहाँ हुनुहुन्छ पनि पत्तै छैन। अब योभन्दा माथिल्लो शाखामा हामी पुग्छौँ। माथिल्लो शाखामा के शाखा छ? माथिल्लो महाशाखामा कतिजना कर्मचारी हुनुहुन्छ? जम्मा 16 जना कर्मचारीमध्ये अहिलेसम्म 5 जना कर्मचारी मात्रै कार्यालयमा आउनुभएको छ। कार्यालय प्रमुख हुनुहुन्छ सर, आउन सक्छु म? यो सञ्चार, यो ठ्याक्कै शाखा के शाखा छ हाम्रो? ठ्याक्कै यो शाखा चाहिँ
के गर्नु पर्यो? यो सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
हजुर कतिजना हुनुहुन्छ यहाँ कर्मचारी?
हामी जम्मा 9 जना हो।
हजुर
9 जनामा दरबन्दी त हाम्रो कति 15-17 जना छ, छ 9 जना छौँ अहिलेसम्म।
सबै आइपुग्नुभयो? कर्मचारी त अहिलेसम्म आउने क्रम जारी छ नि।
आउने क्रम जारी छ। मोरलेस आइसक्यो होला, आफ्नो टेबलमा गयो होला।
त्यो अनुगमन गर्नुहुन्छ सर?
सधैँ भन्दाखेरि हाजिर कापी यहाँ हुन्छ, हाजिर कापीमा चाहिँ आएर उनीहरूले गर्ने हो अनुगमन भन्ने कुराहरू त्यही हो।
आजको कतिजना आएको एकचोटि हेर्न सकियो सर?
सकिने नसकिने चाहिँ अब आउने क्रम पनि होला। हुन चाहिँ
10 बजी हो नि सरकारले समय त होइन?
10 बजे हो, 10:15 सम्म चाहिँ आउँछन्। अब यसमा भन्दाखेरि अहिले झट्टै भन्दाखेरि हामीले गर्ने भनेको नेपाल कृषि अनुसन्धान परिषदले निकालेका प्रविधिहरू किसान समक्ष अरू सरकार समक्ष पुर्याउने हो विभिन्न माध्यमबाट।
सञ्चार प्रकाशनको कार्यालयमा छौँ यति बेला। यो जुन राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानका विभिन्न महाशाखाहरूमा हामी अनुगमन गरिरहेका छौँ। कर्मचारीहरू कति आइपुगेको नपुगेको यसको विवरण हामी लेखाजोखा गरिरहेका छौँ। र कार्यालयको समय हो 10 बजेको छ। 10 बजेको यो समयमा कार्यालयमा कर्मचारी उपस्थित हुनुपर्छ। 10 देखि 5 को यो कार्यालय समयमा कर्मचारी उपस्थित छैनन् भने त्यो पक्कै पनि राम्रो हुने। प्रशासकीय अधिकृत भगवती रोका भनिएको छ। यो प्रतिष्ठान निर्देशनालय भनिएको छ यहाँनिर डाइरेक्टरेट भनेर। यो त योभन्दा माथि पनि अर्को शाखा पनि छ, प्रशासन प्राविधिक। यो कुन चाहिँ महाशाखा हो? जस्तो यहाँ तिन चारवटा महाशाखा रहेछ, तलतिर सामाजिक
ए यो राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान।
प्रतिष्ठान
हजुर हजुर।
भनेको यो नाम देखिया रहन्छ, नेम पनि रहन्छ।
ए नेम हामी अहिले सिफ्ट भएको कि सिफ्ट भएको रुम सारेको।
यहाँ को हुनुहुन्छ? यहाँ कहाँ आइपुग्नु आयो?
थाहा भएन मलाई त सर।
यो वासुदेव न्यौपाने, वरिष्ठ प्रशासकीय अधिकृत।
आउनु भइसक्यो होला, भित्र हुनुहुन्छ, भित्र हुनुहुन्छ।
म उहाँसँग पछि पस्छु,
प्रतिष्ठानमा त थोरै छ, जम्मा 13-14जना मात्र कर्मचारी छन्।
तर मैले त 4-5 जनाभन्दा बढी कर्मचारी देखेँ नि।
होइन होइन होइन, आउँदै हुनु होला, कता हुनुहुन्छ अब कोठा कोठामा आफ्नो आफ्नो काममा।
कोठा कोठा त मैले पनि हेरेँ सर, मैले देखिनँ नि। त्यही त देखेँ 4 जना 5 जना।
ठिक छ, एकचोटि देखाइदिनुहोस् न, आइहाल्छ।
घडीमा कति बजे हेरिदिनुहोस्। अहिले हाजिरी कहाँ यहीँ गर्ने?
होइन, यता छ, हेर्नुहोस् न।
ठिक छ, हामी यता कार्यालयका प्रमुखसँगै कुराकानी गर्छौँ। डाक्टर रामबाबु पनेरू हुनुहुन्छ हामीसँग, राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानका निर्देशक डाइरेक्टर। सर आउन सक्छौँ हामी? विशेष गरी हामी आज यो राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानका कार्यालयहरूमा, विभिन्न कार्यालयहरूमा अनुगमन गरेका छौँ। कर्मचारीहरू 10 बजी आइपुग्छन् कि पुग्दैनन् र 5 बजीसम्म बस्छन् कि बस्दैनन् र यो कार्यालयले कसरी सेवा दिइरहेको छ त्यसका विषयमा जनगुनासो आइसकेपछि हामी आएका छौँ र हामीसँग निर्देशक चाहिँ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सर, अब यो तलदेखि माथिसम्म हेर्दै आउँदाखेरि कर्मचारी चाहिँ अलिक भद्रगोलै रहेछ। 10, 15, 10, 15, 15-20 मिनट भइसक्यो गइसक्यो। तलतिर सामाजिक शाखामा 4जनाभन्दा कर्मचारी हुनुहुन्न। यहाँ तपाईँकै शाखामा पनि 14-15जना, 12-14जना कतिजना भन्नुभएको छ, त्यो हामीले हेर्न सक्छौँ। सबै आइपुग्नु भएको छैन। अलि समयसँग नचले हो कि होइन, जतिखेर गए पनि हुन्छ कार्यालय, के हो र हाम्रो कार्यालय प्रमुखले के नै भन्नुहुन्छ र भनेर तपाईँलाई
त्यस्तो मलाई लाग्दैन। मेरो टिमको साथीहरू जुन हुनुहुन्छ खास टाइममै उपस्थित भएर उहाँहरू आफ्नो कार्यकक्ष खोलिसकेको जस्तो लाग्छ मलाई। किनभने मसँग भएका 10 जना स्टाफ मध्येमा प्रशासनिक र लेखाका साथीहरू यहीँ हुनुहुन्छ र चाहिँ मलाई लाग्दैन प्रतिष्ठान अन्तर्गतको जुन डेस्क छ त्यो खाली जस्तो लाग्दैन मलाई। तर यहाँनिर चाहिँ जुन प्रतिष्ठानको यो बिल्डिङको कुरा गर्दै हुनुहुन्छ, यहाँ हामी 6वटा कस्ट सेन्टर छौँ।
हामी अब अर्को कार्यालयको फाटमा पनि जान्छौँ। पक्कै पनि यसरी यो कार्यालयमा हेर्दाखेरि कार्यालयको नेतृत्व गर्ने जो नेतृत्वकर्ता छन्, कार्यालयका जो व्यवस्थापन गर्ने, कार्यालयलाई चाहिँ लिड गर्ने जो व्यक्ति छन्, त्यो व्यक्तिमा पनि कार्यालयलाई व्यवस्थापन गर्ने कसरी, अगाडि लैजाने कसरी भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। हामी यति भन्छौँ, यस कार्यालयबाट प्रवाह हुने सेवामा कुनै गुनासो नआओस्। नेपालको कृषि क्षेत्रमा जुन अनुसन्धान क्रान्ति या कृषि क्षेत्रमा आत्मनिर्भरता बनाउने सरकारको जुन योजना छ, ती योजनाहरू चाहिँ सफलताका साथ सम्पन्न गर्नका लागि सबैभन्दा पहिला यी कार्यालयहरूलाई व्यवस्थित बनाऊ, कर्मचारीको मनोबल बढाउँ र स्रोत र साधनले भरिपूर्ण बनाऊ। हस्त, नमस्ते।